श्रमदानको धोती बोकेर क्या भोकै आउनु हुँदो रहेछ। त्यो देख्दाखेरि साह्रै नरमाइलो लाग्यो क्या। लुकेर बिचरा चाउचाउ र बिस्कुट खाइरहेको थियो। हाम्रो गजराज दाजु कहाँ हुनुहुन्छ? गजराज दाजु कता हुनुहुन्छ खोइ? साह्रै नरमाइलो लाग्यो क्या। सुरुको दिनमा चुनौती थियो क्या, आउनुहुन्छ कि हुन्न, बा एक्लै हुन्छ कि भन्ने पीडा थियो क्या। तर मभन्दा अगाडि आएर गणेश थानमा बस्नु भएको रहेछ। दाजु खाना खानुभयो भनेको, होइन खाएँ भाइ भन्नुभयो। भरे यसो बुझेको त उतापट्टि लुकेर चाउचाउ खाइरहेको रहेछ। साह्रै नमिठो लाग्यो क्या। अनि यो हुटुटी चाहिँ सधैँ रहोस् तपाईँहरूको यो विश्वास, कुनै पनि मेरो सानो एउटा शब्दले नटुटोस्। हामी खरो हुनुपर्छ। चुनौती आओस् भन्छु म त। चुनौती आएन भने हामी असल मान्छे र नागरिक बन्न सक्दैनौँ। आज मलाई गरेको सम्मान यो सबैको सम्मान हो भन्ने मैले बुझेको छु। र यसो नगर्दा पनि हुन्थ्यो, तर यहाँ व्यक्ति विशेष भन्दा पनि हाम्रो कामको मूल्याङ्कन भयो भन्ने मैले बुझेको छु। तपाईँको सम्मान कतिको हुन्छ हुँदैन, यो मैले गर्ने सम्मान के होइन, तर भोलि तपाईँको सम्मान चाहिँ राज्यले गर्छ गर्दैन भन्ने चुनौती हामीमा छ। यो चाहिँ सबैभन्दा ठुलो चुनौती हो। त्यो चाहिँ सबैभन्दा ठुलो सम्मान हो, व्यक्तिले सम्मान पाउनुभन्दा पनि। आज हामी राज्यले केही गरेन भनेर यहाँ झुक्याउने, तर अब राज्यलाई केही गर्न बाध्य बनाउनुपर्छ। मैले पटक पटक भनेको छु, यो टी सर्ट लाउने अब हर्क साम्पाङ टिमको सदस्य मात्र होइन, यो देश बनाउने एउटा सङ्गठनको सदस्य हो। यसलाई तपाईँले दुरुपयोग कदापि नगरिदिनु होला। भोकै आउने कुराले लास्टै भावुक बनायो। यतिको ड्युटी हामीमा रह्यो भने परिवर्तन सम्भव छ साथी हो। हामी अब शासक होइन, सेवक बन्नुपर्छ। तपाईँलाई मैले श्रमदानमा बोलाएर म चाहिँ डाँडा डाँडा अन्तर्वार्ता लिँदै हिँड्यो भने म मिडियाको साथीहरूलाई पनि कति लुको लुकुम जस्तो लाग्छ क्या। उहाँहरूले चाहिँ अन्तर्वार्ता लिउँ लिउँ गरेर खेदाउनुहुन्छ, म चाहिँ तपाईँहरूसँग लुकु लुकु, बरु अप्ठ्यारो ठाउँमा म आफै बसौँ, चोट लाग्यो मलाई लागोस् भनेर म लुक्नु खोज्छु। अनि तपाईँहरूलाई काममा लगाएर चाहिँ म उपर खुट्टी लाएर अन्तर्वार्ता दिँदै बस्नु पनि मेरो आत्माले मान्दैन। त्यही भएर मिडियाका साथीहरूलाई पनि मैले यहीँ बोलाउँछु, आउनुहोस् फिल्डमा हेर्नुहोस् हाम्रो काम, हामी मिलेर अगाडि बढौँ, हामीलाई तपाईँहरूको साथ छ। एकचोटि मिडियाका साथीहरूको लागि जोरदार ताली बजाइदिउँ। अब यो श्रमदान अभियान चल्दाखेरि हामी छौँ नि, टी सर्ट लाउने मात्रै भेला भयो भने 200 जना हुन्छ। हो, यहाँ मैले दाजुलाई देखेँ, गजराज दाजु तपाईँ यहाँ आउनु। सुरुको श्रमदानमा भोकै आएको रहेछ दाजु, यो खादा उहाँलाई लैदिनुहोस्, उहाँलाई यो लगाइदिनु।
ताली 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 ताली।
अनि त्यो हुटुटी देख्दाखेरि साला बेलुका सोचे पनि क्या,
ल सम्मान सर सबै ताली दिनु त एकछिन।
अनि यसरी भोकै आउने श्रमदाताहरूलाई भोलि के जवाब दिने भन्ने एउटा प्रश्न पनि उठ्छ क्या मनमा। कि हर्क साम्पाङ त छ, उसले धरानबाट जित्ला,
परिवर्तन दिने हो।
तर हर्क साम्पाङ जस्तो अरू व्यक्ति पनि चाहियो होला नि।
चाहियो चाहियो। We need पारा इङ्ग्लिस मिल्दैन है फेरि यसमा।
हो, एक्लैले केही हुँदैन भन्ने पनि यहाँहरूले बुझ्नुपर्नेछ।
मिल्दैन भनेपछि फेरि हुँदैन केही।
हुन त मैले आँखाले देखेँ, दाजु त लुकेर बिस्कुट खाँदै थियो, दाजु खाना खानुभयो भनेको खाएँ भन्नुभयो, भोकै आएको रहेछ बिचरा। त्यो दिन फेरि एकदम ह्याम्पर थियो क्या, धेरैजना आउनुभयो, सोचे भन्दा धेरै आउनुभयो। म आफै निशब्द भएँ। झन्डै 170 200 जना भएछौँ पहिलो श्रमदानको दिन। दोस्रोचोटि हामी झन्डै 60-70 त्यस्तै 100को हाराहारी भइरहेका छौँ। आज यत्रो उपस्थित हुँदाखेरि यो हामीले देशको लागि गरेको, यहाँबाट हामीले केही पाउँछौँ, केही पाउनेवाला छौँ भनेर कसैले आशा नगरौँ। हामी हप्ताको एक दिन श्रमदान गर्नको लागि म कति ठाउँ कुद्छु थाहा छ तपाईँहरूलाई? मेरो बेलुकाको खाना कता छ, बेलुका मैले के गर्नुपर्ने भन्ने कुरा नै बिर्सिसकेँ क्या मैले।
शनिबार चाहिँ जसरी पनि राज्यसँग लडेर भए पनि एक दिन चाहिँ श्रमदान गरौँ भन्नेको लागि कुदिरहेको छु क्या। कहिले माथि सुन्दरी जल पुगेको छु, कहिले गोकर्ण पुगेको छु, कहिले कहाँ प्रक्रिया पुऱ्याउ भन्छ, चिठी लेख भन्छ, गाह्रो छ। अनि प्रश्न उठाउँछ साथीहरूले, श्रमदानले के भन्छ। अहिले थाल्यो त, विभिन्न नेताहरूले पनि थालिसके, विभिन्न पार्टीका साथीहरूले थालिसके। यो हो परिवर्तन। र यसमा मलाई साथ दिनुहुँदैछ फेरि खासकुरा.कमका हाम्रो एनके चामलिङ सर, ल जाउँ है सर भनेपछि आइहाल्नुहुन्छ। यसरी टिम बनेर जाउँ। आज मेरो सम्मान भयो भनेर यहाँहरूले मन नदुखाउनु, हाम्रो टिमको सम्मान भयो, त्यसको लागि यहाँका समितिका साथीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु। र आउने शनिबार हामी पशुपति क्षेत्रमा हाम्रो किराँतीहरूको किराँतेश्वर भन्ने मन्दिर छ, त्यहाँ हामी एक दुई दिनमा जान्छौँ। भएन भने यो अर्को शनिबार चाहिँ आज हामीले सफा गरेको ठाउँमा नि जिउको 10-10 वटा सयपत्री फुल रेपालाई पुरै फुल फुल्ने बनाइदिउँ। हामीले जति भाग सफा गऱ्यौँ नि, जिउको 10-10 वटा सयपत्री फुल ल्याउँ, कतै मिलेन रहेछ भने अर्को शनिबार हामी यही उकालोलाई फुलै फुल बनाइदिउँ। मसँग शब्द भएन। धन्यवाद। यस पवित्र माङखिमका समितिका साथीहरू, यहाँका अध्यक्षज्यूहरू, पदपटाईहरू, र आज खास त मलाई सम्मान नगर्नु नै भनिरहेको थिएँ मैले त। मलाई भन्दा पनि मेरो एउटा स्ट्याटस, एउटा भिडियोलाई हेरेर यहाँसम्म आउनुहुने श्रमदाताहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने मेरो हृदयबाट नै एउटा इच्छा छ। र यतिको विश्वास मसँग शब्द भएन। म किन भावुक भयो भन्दा श्रमदानको धोती बोकेर क्या भोकै आउनु हुँदो रहेछ। त्यो देख्दाखेरि साह्रै नरमाइलो लाग्यो क्या। लुकेर बिचरा चाउचाउ र बिस्कुट खाइरहेको थियो। हाम्रो गजराज दाजु कहाँ हुनुहुन्छ? गजराज दाजु कता हुनुहुन्छ खोइ? साह्रै नरमाइलो लाग्यो क्या। सुरुको दिनमा चुनौती थियो क्या, आउनुहुन्छ कि हुन्न, बा एक्लै हुन्छ कि भन्ने पीडा थियो क्या। तर मभन्दा अगाडि आएर गणेश थानमा बस्नु भएको रहेछ। दाजु खाना खानुभयो भनेको, होइन खाएँ भाइ भन्नुभयो। भरे यसो बुझेको त उतापट्टि लुकेर चाउचाउ खाइरहेको रहेछ, साह्रै नमिठो लाग्यो क्या। अनि यो हुटुटी चाहिँ सधैँ रहोस्, तपाईँहरूको यो विश्वास कुनै पनि मेरो सानो एउटा शब्दले नटुटोस्। हामी खरो हुनुपर्छ, चुनौती आओस् भन्छु म त। चुनौती आएन भने हामी असल मान्छे र नागरिक बन्न सक्दैनौँ। आज मलाई गरेको सम्मान यो सबैको सम्मान हो भन्ने मैले बुझेको छु। र यसो नगर्दा पनि हुन्थ्यो, तर यहाँ व्यक्ति विशेष भन्दा पनि हाम्रो कामको मूल्याङ्कन भयो भन्ने मैले बुझेको छु। तपाईँको सम्मान कतिको हुन्छ हुँदैन, यो मैले गर्ने सम्मान के होइन, तर भोलि तपाईँको सम्मान चाहिँ राज्यले गर्छ गर्दैन भन्ने चुनौती हामीमा छ। यो चाहिँ सबैभन्दा ठुलो चुनौती हो। त्यो चाहिँ सबैभन्दा ठुलो सम्मान हो, व्यक्तिले सम्मान पाउनुभन्दा पनि। आज हामी राज्यले केही गरेन भनेर यहाँ झुक्याउने, तर अब राज्यलाई केही गर्न बाध्य बनाउनुपर्छ। मैले पटक पटक भनेको छु, यो टी सर्ट लाउने अब हर्क साम्पाङ टिमको सदस्य मात्र होइन, यो देश बनाउने एउटा सङ्गठनको सदस्य हो। यसलाई तपाईँले दुरुपयोग कदापि नगरिदिनु होला। भोकै आउने कुराले लास्टै भावुक बनायो। यतिको ड्युटी हामीमा रह्यो भने परिवर्तन सम्भव छ साथी हो। हामी अब शासक होइन, सेवक बन्नुपर्छ।
तपाईँलाई मैले श्रमदानमा बोलाएर म चाहिँ डाँडा डाँडा अन्तर्वार्ता लिँदै हिँड्यो भने म मिडियाको साथीहरूलाई पनि कति लुको लुकुम जस्तो लाग्छ क्या। उहाँहरूले चाहिँ अन्तर्वार्ता लिउँ लिउँ गरेर खेदाउनुहुन्छ, म चाहिँ तपाईँहरूसँग लुकु लुकौँ, बरु अप्ठ्यारो ठाउँमा म आफै बसौँ, चोट लागे मलाई लागोस् भनेर म लुक्नु खोज्छु। अनि तपाईँहरूलाई काममा लगाएर चाहिँ म उपर खुट्टी लाएर अन्तर्वार्ता दिँदै बस्नु पनि मेरो आत्माले मान्दैन। त्यही भएर मिडियाका साथीहरूलाई पनि मैले यहीँ बोलाउँछु, आउनुहोस् फिल्डमै हेर्नुहोस् हाम्रो काम, हामी मिलेर अगाडि बढौँ, हामीलाई तपाईँहरूको साथ छ। एकचोटि मिडियाका साथीहरूको लागि जोरदार ताली बजाइदिउँ। अब यो श्रमदान अभियान चल्दाखेरि हामी छौँ नि, टी सर्ट लाउने मात्रै भेला भयो भने 200 जना हुन्छ। हो, यहाँ मैले दाजुलाई देखेँ, गजल दाजु तपाईँ यहाँ आउनु। सुरुको श्रमदानमा भोकै आएको रहेछ दाजु, यो खादा उहाँलाई लैदिनुहोस्, उहाँलाई यो लगाइदिनु।
ताली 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 ताली।
अनि त्यो हुटुटी देख्दाखेरि साला बेलुका सोचे पनि क्या,
ल सम्मानित सर सबै ताली दिनु त एकछिन उहाँलाई।
अनि यसरी भोकै आउने श्रमदाताहरूलाई भोलि के जवाब दिने भन्ने एउटा प्रश्न पनि उठ्छ क्या मनमा। कि हर्क साम्पाङ त छ, उसले धरानबाट जित्ला,
परिवर्तन दिने हो।
तर हर्क साम्पाङ जस्तो अरू व्यक्ति पनि चाहियो होला नि।
चाहियो चाहियो। We need पारा इङ्ग्लिस मिल्दैन है फेरि यसमा।
हो, एक्लैले केही हुँदैन भन्ने पनि यहाँले बुझ्नुपर्नेछ।
इङ्ग्लिस मिलेन भनेपछि फेरि हुँदैन केही।
हुन त मैले आँखाले देखेँ, दाजु त लुकेर बिस्कुट खाँदै थियो, दाजु खाना खानुभयो भनेको खाएँ भन्नुभयो, भोकै आएको रहेछ बिचरा। त्यो दिन फेरि एकदम ह्याम्पर थियो क्या, धेरैजना आउनुभयो, सोचे भन्दा धेरै आउनुभयो। म आफै निशब्द भएँ। झन्डै 170 200 जना भएछौँ पहिलो श्रमदानको दिन। दोस्रोचोटि हामी झन्डै 60-70 त्यस्तै 100को हाराहारी भइरहेका छौँ। आज यत्रो उपस्थित हुँदाखेरि यो हामीले देशको लागि गरेको, यहाँबाट हामीले केही पाउँछौँ, केही पाउनेवाला छौँ भनेर कसैले आशा नगरौँ। हामी हप्ताको एक दिन श्रमदान गर्नको लागि म कति ठाउँ कुद्छु थाहा छ तपाईँहरूलाई?
गरौँ न पनि हामी।
मेरो बेलुकाको खाना कता छ, बेलुका मैले के गर्नुपर्ने भन्ने कुरा नै बिर्सिसकेँ क्या मैले। शनिबार चाहिँ जसरी पनि राज्यसँग लडेर भए पनि एक दिन चाहिँ श्रमदान गरौँ भन्नेको लागि कुदिरहेको छु क्या। कहिले माथि सुन्दरी जल पुगेको छु, कहिले गोकर्ण पुगेको छु, कहिले कहाँ प्रक्रिया पुऱ्याउ भन्छ, चिठी लेख भन्छ, गाह्रो छ। अनि प्रश्न उठाउँछ साथीहरूले, श्रमदानले के भन्छ। अहिले थाल्यो त, विभिन्न नेताहरूले पनि थालिसके, विभिन्न पार्टीका साथीहरूले थालिसके। यो हो परिवर्तन। र यसमा मलाई साथ दिनुहुँदैछ फेरि खासकुरा.कमको हाम्रो एनके चामलिङ सर, ल जाउँ है सर भनेपछि आइहाल्नुहुन्छ। यसरी टिम बनेर जाउँ। आज मेरो सम्मान भयो भनेर यहाँहरूले मन नदुखाउनु, हाम्रो टिमको सम्मान भयो, त्यसको लागि यहाँका समितिका साथीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु। र आउने शनिबार हामी पशुपति क्षेत्रमा हाम्रो किराँतीहरूको किराँतेश्वर भन्ने मन्दिर छ, त्यहाँ हामी एक दुई दिनमा जान्छौँ। भएन भने यो अर्को शनिबार चाहिँ आज हामीले सफा गरेको ठाउँमा नि जिउको 10-10 वटा सयपत्री फुल रेपालाई पुरै फुल फुल्ने बनाइदिउँ। हामीले जति भाग सफा गऱ्यौँ नि, जिउको 10-10 वटा सयपत्री फुल लियौँ, कतै मिलेन रहेछ भने अर्को शनिबार हामी यही उकालोलाई फुलै फुल बनाइदिउँ, ताकि हाम्रो एउटा श्रमदानको चिनो यो ठाउँमा रहिरहोस्। र यति भन्दै आज उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद।
तपाईँलाई यतिखेर यो तपाईँको यो टिमलाई देखेर भनौँ।
मलाई चाहिँ यो टिमलाई मैले धरानमा हेर्दाखेरि पनि म अत्यन्तै गर्व गर्थेँ होइन, तर म आज आफै नि यहाँ सहभागी हुँदाखेरि एकदमै त्यो हर्षित छु के।
हजुर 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 हजुर
हामीले त्यो काम गर्नु परे तापनि होइन, एकदमै खुसीको साथमा गरेको छ।
हजुर हजुर हजुर। यो तपाईँको यहाँनिर चाहिँ हेर्नुहोस् न, यो म अहिले गोकर्णबाट आउँदैछु होइन।
हजुर हजुर।
यहाँ हाम्रो एकजना हाम्रो डक्टर साहब कपनबाट। तपाईँ अहिले कहाँबाट आउनुभयो?
म वनस्थलीबाट।
वनस्थलीबाट। हेर्नुहोस् न, यो सबै साथीहरू चाहिँ युवाहरू एक किसिमको उत्साह साथ लागि परिरहनु भएको छ।
हजुर हजुर
तपाईँहरू जस्तो कलाकारहरू पनि, पत्रकारहरू, कानुन व्यवसायीहरू सबै चाहिँ श्रमदानमा सहभागी भइराख्दाखेरि जस्तै हाम्रो श्रमदानका पिता भनेर चिनिएका हर्क साम्पाङलाई चाहिँ विभिन्न दल अनि दलका कार्यकर्ताले चाहिँ खेदिरहेको अवस्था देखिन्छ क्या।
हजुर।
तपाईँ के भन्नुहुन्छ उहाँलाई?
होइन, उहाँ अब यस्तो छ नि त, हाम्रो देशमा जुन परिपाटीले राजनीति एउटा त्यो संस्कार बसेको छ होइन, त्यो संस्कारभन्दा छुट्टै तरिकाले उहाँले एउटा देशले स्वीकार्ने देशको आवश्यकता हेरेर उहाँले यस्तो राम्रो अभियान चलाइरहनु भएको छ होइन।
हजुर।
अनि उहाँको त्यो अभियान त एउटा के अरे भनौँ न त्यो धरान एउटा पालिका नगरपालिका होइन बाटो सुरु भएर तपाईँको एउटा नेपाल अधिराज्य बन्ने त्यो अभियान हो नि त।
हजुर हजुर।
अनि नेपाल राम्रो बन्छ भन्ने एउटा त्यसमा सपोर्ट गर्नुको सट्टा उहाँहरूले चाहिँ उहाँको अभियानलाई विरोध गर्नु भनेको भोलि देशमा उहाँहरू प्रतिनिधिको रूपमा आउने कि नआउने, पठाउने त हामी जनताले नै होला नि त उहाँहरूलाई होइन। हामी जनताहरूले कस्तो मान्छे छान्ने, तपाईँहरू सम्पूर्ण जनताहरूले यो हेरिरहनु भएको छ, मैले होइन हेरिरहेको छु। अब चाहिँ हामीले सचेत भएर कस्तो मान्छेलाई हामीले चाहिँ देशमा अथवा हाम्रो नेतृत्व गर्न पठाउने, किनभने हामीले एउटा भोट हामीले मिस्टेक गरेर हामीले भोट हाल्यौँ भनेदेखि हाम्रो के अरे शाखा सन्तानहरू कति वर्ष पिछडिन्छ भन्ने कुराहरू हामी सबैले हेक्का राखेर अबको चुनावी मैदानमा चाहिँ हजुरहरू सचेत भएर केहीको लोभ नगरिकन हाम्रो भविष्यको बच्चाहरूको लागि चाहिँ हामीले अहिले निर्माण गर्नुपर्छ, भविष्य निर्माण गर्नुपर्छ है भन्ने तरिकाले तपाईँहरूले अगाडि नै, हामीले अगाडि नै त्यो नेतृत्व चुनेर जानुपर्छ।
हजुर। हजुर।
अनि हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई चाहिँ काम गर्ने वातावरण खुल्ला रूपमा मिल्छ है। र त्यो जब खुल्ला रूपमा मिल्छ त्यो चाहिँ कसको लागि भने हामी सम्पूर्ण देशको लागि हो के।
हजुर। हजुर।
देश अनि मात्रै बन्छ, देश बन्नको लागि हो यो अभियान।
हजुर। हजुर।
देश बनाउन यदि हामी चाहन्छौँ भनेदेखि हामीले समयमै व्यक्तिगत रूपमा निर्णय गरेर चाहिँ चुनावी मैदानमा उत्रिनुपर्छ, त्यही नै भन्न चाहन्छु।
हजुर। तपाईँले माया धराने बेसार लिनुभयो, टेस्ट गर्नुभयो, त्यसको कलर कस्तो रहेछ?
हजुर, मैले टेस्ट पनि गरेँ। मैले 100 पोका धराने बेसारलाई लिएर पनि मैले सबैको चुलो चुलोमा पुर्याउने प्रयास गरिरहेको छु।
हजुर। ओहो, 100 पोका लिनुभयो।
हजुर,
तर त्यसैलाई लिएर अहिले काङ्ग्रेसहरू, माओवादीहरू, एमालेहरू त फेरि विरोधमा छन् के अरे?
होइन, यो कस्तो भनेदेखि पार्टीप्रति म जाँदिनँ। जो जो व्यक्तिहरूले यसलाई विरोध गर्नुहुन्छ उहाँहरूले एक एक पाया गरेर चाहिँ यस्तो श्रमदान, यस्तो के अरे कामहरू गरिरहनु भएको छ, महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ, कार्य गरिरहनु भएको छ होइन, उहाँहरूले सपोर्ट गर्नुपर्छ। म त्यही नै भन्न चाहन्छु। राम्रो काम र उहाँहरू देशको लागि नेता हो र जनताको एउटा कुशल प्रतिनिधि बनेर देशको लागि काम गर्न चाहनुहुन्छ भने उहाँ जस्तो विरोध होइन, त्यसलाई चाहिँ अझ बृहत रूपमा उहाँहरूले प्रचार प्रसार गर्नुपर्छ क्या।
हजुर।
र देश विदेशमा जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ प्रत्येकजनालाई उहाँहरूले अनुरोध गर्नुपर्छ कि ल यो चाहिँ यो भनेको चाहिँ यो महान अभियानको लागि हो होइन, हामी सबैजनाले एक एक पोका भए पनि लिएर चाहिँ उहाँको यो अभियानलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँहरूले त्यो चाहिँ भन्नुपर्छ।
हजुर।
र उहाँहरूले जसले विरोध गरिरहनु भएको छ अबको त्यो भनेको चाहिँ अहिलेको जनताहरू पहिलाको जस्तो छैन, धेरै सचेत भइसक्नु भएको छ।
हजुर।
उहाँहरूको प्रत्येक शब्दले जनताहरूमा चाहिँ कस्तो किसिमको प्रभाव पार्छ भन्ने कुराहरू उहाँहरूले हेक्का राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। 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 तपाईँ राष्ट्रिय कलाकार हो, यो तपाईँलाई सोधौँ नसोधौँ जस्तो लागिरहेछ, तर मैले सोध्नुपर्छ होला, यो मौका हो।
हजुर
हर्क साम्पाङजीले चाहिँ यदि पार्टी खोज्नुभयो भने तपाईँहरूको समर्थन रहन्छ कि रहँदैन?
हजुर, यस्तो हुन्छ, समर्थन त हामीले अहिलेदेखि हामी किन हिँडिरहेको छौँ त, उहाँको पार्टीलाई होइन, उहाँको विचारलाई हामीले समर्थन गरेको हो।
हजुर। हजुर हजुर। हजुर हजुर।
र जो अहिले निकास पार्टीले पार्टी कति धेरै दलहरू छ, दलले निकास चाहेको छ क्या, निकासा चाहेको छ होइन।
हजुर। हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि त्यसलाई परिपूर्ति गर्नको लागि उहाँको पार्टी अहिलेको अभियान जस्तै भोलिको दिनमा कालान्तर रूपमा रहिरहनुपर्छ। मेरो मात्रै होइन, हजुर यो के अरे 3 करोड नेपालीको उहाँलाई समर्थन पक्कै पनि हुन्छ।
हजुर। हुन्छ, हजुरलाई यो फिल्डमा भेट्यौँ हामीले, तपाईँसँग अझै धेरै कुरा त गर्नु पर्थ्यो, तर यो परिस्थिति अलिकति तपाईँसँग त्यो विषयमा कुरा गर्ने त्यति छैन, यसकारण हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हजुर हजुर हजुर।
फेरि पनि हामी सँगै श्रमदानमा।